म केबीएस लुबु। लामो समय भयो म यो सोसियल मिडियामा नआएको, आज नआई नहुने भयो। म लुबुवासी, आजभन्दा लकडाउनभन्दा अगाडि पनि एकपल्ट यस्तै पानी परेको थियो, तर यतिको त छैन। त्यस बखत लुबुमा लगभग राम्रै थियो। अहिले यो लुबु नाम भन्ने बेलामा महालक्ष्मी नगरपालिका हुन त अब देशभरि नै यो पानीले बिगारेको छ, तर अरू अरूको तुलनामा यो लुबु बस्तीमा यसरी पानी आएको अब हामी बच्चादेखि यहीँ हुर्किएको भएर अहिलेसम्म देखिए छैन। यहाँ यो महालक्ष्मी नगरपालिका अब यहाँ विशिष्ट व्यक्तिहरूले विकास गर्ने ठाउँ छैन नै भन्ने हल्ला सुन्छु। अब यहाँ यसको हालत यस्तो छ। यहाँ यो जुन पाइप राख्यो आजभन्दा लगभग 3 वर्ष अगाडि ठुल्ठुलो पाइप राखेर पानी निकासको लागि राखेको थियो, तर सिस्टम नमिल्दाखेरि आज यो बजारमा हविगत यस्तो छ। हेर्नुहोस्, यहाँ अब पैदलदेखि गाडी सवारी साधन यहाँ लगभग ठप्पै छ। आज हुन त यो प्रकृति हो, प्रकृति भन्दैमा कमसेकम पानीको निकास राम्रोसँग खोलिएको भए राम्रो हुन्थ्यो। यो म जन्मेको घर तल मेरो पुरानो तलको चौतारा हो, त्यहाँ पनि यही हालत छ, यहाँ पनि त्यही हालत छ। अब यो निकास कहिले खोल्ने, अब कसरी खोल्छ, अब कुन निकायले गर्ने भन्ने कुरा चाहिँ अब मलाई पनि खास चाहिँ जानकारी भएन। यो मेरो घर अगाडि नै हो, यो माथिको यो बस पार्कभन्दा अलिकति माथिल्लो चौतारा, यो जुन मेन रोड भन्छ, यो मेन रोडको हालत यस्तो छ। अब यस्तो छ यहाँ हेर्नुहोस्। अब यहाँ धेरै मान्छेहरू लडिसक्यो आज। अब यो सम्बन्धित निकायको ध्यान जाओस् भनेर मैले एउटा यो सामाजिक सञ्जाल मार्फत यो भिडियो मैले पोस्ट गर्दैछु। अब डर लागिरहेछ यहाँ, अहिले आकाश पनि गज्रेछ, अहिले डर लाग्दो छ, घनघोर पानी परिरहेछ। यो मेरो घरमा हेर्नुहोस्, यो पानी जम्मा हुँदाखेरि यहाँ मेरो घरभित्रबाट पानी बाहिर आइरहेछ। यहाँ हेर्नुहोस्, यो जुन पानी तल जाम भयो, जाम भएपछि मेरो घरको पानी जुन यहाँबाट मैले पाइप राखिरहेको छु, यो पाइपबाट बाहिर जानलाई अब नसक्ने भयो। यो भन्दा चाहिँ यो तल जाम भएपछि त्यसको लेभल नमिलेर अब जाम भएपछि मेरो घरमा पनि जलमग्नै भइरहेछ अहिले। हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु, हालत यस्तो छ। अब यो मैले भन्नु खोजेको खास केही होइन, सम्बन्धित निकायले यो जसरी हुन्छ यो पानी, यो अब यो वर्षा सिजन अब सकिएपछि काम होस् भन्न मलाई मन लाग्छ। किनभने मेरो घरभन्दा तल माथि धेरै घरमा मैले मेरो आफ्नो घरको माथि भिडियो बनाएको छु। धेरै नै पानी परेको कारण म अरूको घरमा गएको छैन। अब यहाँ अब छेउछाउमा धेरै घरहरूमा यो डुबानमा परेको छ, तल बस्ती पुरै डुबानमा परेको छ। मैले भन्नु खोजेको यो बाटो बनाउँदा अब एउटा पानीलाई पानीको अधिकार हो, पानी माथिबाट तल जाने उसको आफ्नै अधिकार हो, यो सृष्टि नै हो, यो कसैले रोकेर रोक्न सकिँदैन। यो जुन अगाडि घर छ त्यहाँ पनि डुबानमै छ, यो एक घर, त्यसपछि यो घरमा पनि डुबानमै छ। यहाँ अहिले पसल बन्द छ। त्यसपछि योभन्दा तलको घर पनि डुबान छ, तलको पनि डुबान छ, त्यहाँ तलको 2-3 घर पनि डुबानमै छ। यहाँ अहिले गाडी आएको छ, ऊ गाडी त्यहीँ छ, मान्छे त्यहीँ छ। अब खाल्टो कहाँ छ, के कता छ, कसलाई केही थाहा छ, पानी मुनि कसलाई पनि थाहा छैन। अब यहाँ कति दुर्घटना भइसक्यो, हुनेवाला छ, अब यो हामीले कल्पना गर्न नसक्ने अवस्था छ यो। यहाँ थुप्रै ठाउँमा यस्तो भएर माथि पनि छ, हेर्नुहोस्, त्यहाँबाट पनि आउनु थाल्यो अहिले पानी। अनि यसरी आएको रहेछ यो, पानी धेरै आएको छ यहाँ।